जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 422औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सङ्खुवासभा जिल्ला भ्रमणको क्रममा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट किमाथाङकाको स्थलगत अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। सो अवसरमा सम्माननीय प्रधानमन्त्री ओलीले सशस्त्र प्रहरी बल नेपालले सीमा सुरक्षामा जनशक्ति र साधन स्रोतको अभावका बावजुद पनि अतुलनीय एवं प्रशंसायोग्य कार्य गरिरहेको उल्लेख गर्नुहुँदै सीमावर्ती क्षेत्रमा नेपाल सरकारले भौतिक सुविधा एवं जनशक्ति थपका कार्यलाई यथाशीघ्र अगाडि बढाई सीमा व्यवस्थापनलाई अझ प्रभावकारी बनाउने बताउनु भएको थियो। निरीक्षण भ्रमणका क्रममा सम्माननीय प्रधानमन्त्री ओलीका साथमा प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री शेरधन राई, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमुवाङ, माननीय सांसदहरू राजेन्द्र गौतम, परशुराम मेघी गुरुङ साथै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल समेत उक्त स्थानमा पुग्नु भएको थियो।
सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्टहरूलाई पहिलो चरणमा कुल 221 स्थानमा स्थापना गर्ने नेपाल सरकारको निर्णय कार्यान्वयनको क्रममा हालै प्रदेश नम्बर 1 स्थित इलाम जिल्लाको सन्दकपुर गाउँपालिका 5 मा बोर्डर आउटपोस्ट जौवारीको स्थापना गरिएको छ। यही मङ्सिर 8 गते उक्त प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्की र माननीय कृषि राज्य मन्त्री राम राणाको उपस्थितिमा उद्घाटन भएको उक्त बिओपी इलाम स्थित सशस्त्र प्रहरी बल नेपालको नम्बर 1 गढ मातहत रहेको छ भने उक्त स्थानमा सशस्त्र प्रहरी बल नेपालको इकाइ स्थापना पश्चात सीमा सुरक्षा साथै सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलापहरूको नियन्त्रणमा सघाउ पुग्नेछ। उद्घाटन कार्यक्रममा प्रदेश सभा सदस्यहरूका साथै प्रदेश स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहाल, स्थानीय गाउँपालिकाका प्रतिनिधिहरू लगायत स्थानीय भद्रभलाद्मीहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूह अन्तर्गत सशस्त्र प्रहरी जवान पदमा नयाँ भर्ना तथा छनौट प्रक्रिया सञ्चालन पूर्व सोही भर्ना छनौट कार्यलाई स्वच्छ, पारदर्शी एवं निष्पक्ष बनाउने हेतु हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा भर्ना तथा छनौट अनुशिक्षण तालिम सम्पन्न भएको छ। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त अनुशिक्षण तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई संगठनको नीति निर्देशन बमोजिम पारदर्शिता, एकरूपता, इमान्दारिता र निष्पक्षता कायम राखी भर्ना तथा छनौट कार्य सम्पन्न गर्न निर्देशन समेत दिनुभएको थियो। उक्त अनुशिक्षण तालिममा प्रदेश स्थित सशस्त्र प्रहरी बल नेपालका बाहिनी मुख्यालयहरू, विभिन्न तालिम शिक्षालयहरू तथा गणहरूबाट गरी कुल 92 प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 5 गणपति तालिम र सिसम 25 गुल्मपति तथा स्टाफ तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले हालै संयुक्त रूपमा प्रथम प्रवचन गर्नुभएको छ। प्रथम प्रवचन कार्यक्रममा अतिरिक्त महानिरीक्षक थापाले पेसागत ज्ञान, सिप र दक्षता अभिवृद्धिका लागि तालिम अपरिहार्य रहेको चर्चा गर्नुहुँदै तालिमलाई सिक्ने अवसरको रूपमा लिई संगठनको कर्मठ जिम्मेवार अधिकृतको रूपमा देश र जनताको सेवामा समर्पित हुन निर्देशन दिनुभएको थियो। यसैगरी अतिरिक्त महानिरीक्षक थापाले सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीमा सञ्चालित एफपीयू प्री डिप्लोइमेन्ट तालिमको प्रथम प्रवचनमा प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभएको शिक्षालयले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, प्राविधिक तालिम शिक्षालय बारा, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी र नम्बर 40 रिजर्भ गण बारामा विभिन्न पेसागत उन्नत तालिमहरू सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देही मातहत विभिन्न इकाइहरूले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि अपनाउनु पर्ने सावधानीका उपायहरू लगायत स्वास्थ्य सम्बन्धी विविध विषयमा जनचेतना फैलाउने उद्देश्यले आफ्नो जिम्मेवारी इलाकाभित्र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छन्। सोही क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गढ ज्वालामाई दाङबाट राप्ती गाउँपालिका 1 भालुवाङ बजार, आश्रित गुल्म प्युठानबाट प्युठान नगरपालिका 4 बिजुवार बजार, आश्रित गुल्म रोल्पाबाट रोल्पा नगरपालिका 2 पिपल चौतारा र सुरक्षा बेस तुलसीपुरबाट तुलसीपुर उपमहानगरपालिका 5मा सरोकारवाला अन्य निकायहरूसँगको समन्वय र सहकार्य गर्दै कोभिड-19बाट बच्ने उपायहरू, कोभिड पश्चात अपनाउनु पर्ने सावधानीहरू, संक्रमितको सुरक्षा लगायत अन्य स्वास्थ्य सम्बन्धी विविध विषयहरूमा र्याली तथा डेमो प्रदर्शनीका साथै मास्क वितरण समेत गरेको सम्बन्धित बाहिनीले जनाएको छ।
नेपालगञ्जमा हालै सम्पन्न छैटौं नेपालगञ्ज म्याराथनको उपाधि नेपाल एपीएफ क्लबका धावक गोपीचन्द्र पार्कीले जितेका छन्। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा 5000 मिटर दौडतर्फ स्वर्ण पदक विजेता पार्कीले निर्धारित दूरी 2 घण्टा 18 मिनेट 59 सेकेन्डमा पूरा गर्दै स्वर्ण पदकसहित 75,000 राशिको नगद पुरस्कार जित्न सफल भएका छन्। यसैगरी महिला हाफ म्याराथनको उपाधि नेपाल एपीएफ क्लबकै पुष्पा भण्डारीले जितेकी छिन्। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा महिला म्याराथनतर्फ रजत पदक विजेता भण्डारीले उपाधिसँगै 30,000 राशिको नगद पुरस्कार प्राप्त गरेकी छिन्।
दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गणकालिका कास्कीबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले पोखरा महानगरपालिका 6 तालबाराही मन्दिर नजिकै फेवा तालबाट नाम ओतन नखुलिएको एक पुरुषको शव उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको सो गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले अन्य निकायहरूसँग समन्वय र सहकार्य गरी पाँचखाल नगरपालिका 6 3 पिप्लेमा सुक्खा पहिरोमा परी मृत्यु भएकी सानीकान्छी परियारको शव उद्धार गरेको उक्त गणले जनाएको छ।
आदरणीय दर्शकवृन्द, अब प्रस्तुत गर्दैछौँ बरामद सम्बन्धी गतिविधिहरू।
सिराहा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस गोलबजारबाट परिचालित सशस्त्र प्रहरी बल नेपालले विशेष सूचनाको आधारमा अवैध रूपमा प्रिन्टरबाट जाली नोट छाप्ने कार्य गरिरहेको अवस्थामा विभिन्न उपकरणसहित 3 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय गोलबजारमा बुझाएको नम्बर 7 गण सिराहाले जनाएको छ। उक्त स्थानबाट बरामद प्रिन्टर 1 थान, ल्यापटप 1 थान, मोटरसाइकल 1 थान र रु 1000 दरको 684 थान नेपाली जाली नोट समेत स्थानीय प्रहरीमा बुझाइएको जनाइएको छ।
पश्चिम नवलपरासी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हरपुरबाट परिचालित सशस्त्र प्रहरी बल नेपालले पाल्हीनन्दन गाउँपालिका 3 बेलासपुर स्थित सीमा इलाकामा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा स्रोत नखुलेको 16 लाख नेपाली रुपैयाँ सहित 2 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय बुटवलमा बुझाएको सम्बन्धित इकाइले जनाएको छ।
बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण मातहत बोर्डर आउटपोस्ट पिपरपातीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले सिमरौनगढ नगरपालिका 1 स्थित मसानघाट इलाकामा नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा 20 केजी गाँजा बरामद गरी स्थानीय प्रहरीमा बुझाइएको सम्बन्धित इकाइले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण कञ्चनपुरबाट परिचालित गस्तीले पुनर्वास नगरपालिका 6 स्थित सीमा इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 2,31,000 रुपैयाँ बराबरको युरिया मल र हार्डवेयरका सामानहरू बरामद गरी भन्सार कार्यालयमा बुझाएको छ भने सोही गण मातहत बोर्डर आउटपोस्ट गड्डा चौकीबाट परिचालित गस्तीले भीमदत्त नगरपालिका 10 स्थित सीमा इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 1,05,000 रुपैयाँ बराबरको विभिन्न ब्रान्डका मोबाइल सेटहरू बरामद गरी भन्सार कार्यालयमा बुझाएको सो गणले जनाएको छ।
बाँके स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बागेश्वरीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले नेपालगञ्ज उपमहानगरपालिका 15 तपेश्वरीमा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 2,65,000 रुपियाँ बराबरको विभिन्न परिमाणको लेडिज जेन्ट्स जुत्ता चप्पल तथा विभिन्न किसिमका इलेक्ट्रोनिक सामानहरू बरामद गरी नेपालगञ्ज भन्सार कार्यालयमा बुझाएको उक्त गणले जनाएको छ।
झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गणबाट परिचालित सशस्त्र प्रहरी बल नेपालले केसनाकवल गाउँपालिका 3 डाँगीबारी सीमा इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 1,10,000 रुपैयाँ बराबरको हार्डवेयरका सामान र सुर्ती बरामद गरी स्थानीय भन्सार कार्यालयमा बुझाएको सम्बन्धित गणले जनाएको छ।
कपिलवस्तु स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण मातहत बोर्डर आउटपोस्ट मर्यादपुरबाट परिचालित गस्तीले भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 1,25,000 रुपियाँ बराबरको लत्ता कपडा, औषधि र सुर्तीजन्य पदार्थ बरामद गरी सुठौली भन्सार कार्यालयमा बुझाइएको सम्बन्धित गणले जनाएको छ।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र बिराएको बाटोको तेस्रो भाग। स्वीकार गर्नुहोस्।
मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने।
भनेपछि तिमी हाम्रो सङ्गठनमा जागिर खाने होइन त? धेरै राम्रो विचार हो भाइ, यताउता मन नडुलाऊ। यो हाम्रो सशस्त्र प्रहरी बल नेपालको जागिर भनेको जागिर मात्रै होइन, राष्ट्र सेवा गर्ने एकदमै राम्रो अवसर पनि हो। ल बस। तिमीले जस्तै जागिर खान आउने बेलामा मेरो पनि अस्ट्रेलियाको लागि भिसा लागेको थियो। बुबालाई म अस्ट्रेलिया जान्न एपिएफमा भर्ना खोलेको छ, त्यहाँ जागिर खानालाई फर्म भरेको छु भन्दा बुबाले घरबाट निक्ली अस्ट्रेलिया नजाने भए भन्नुभयो। ठिकै छ, त्यो उहाँको सोच हो। मैले उहाँको विचारलाई आदर गर्नै पर्छ भनेर घरै छाडिदिएँ, तर मैले मेरो अठोटलाई त्यागिनँ, पुरा गरेर छाडेँ। आज म एकदमै खुसी छु र अहिले त बुवा पनि खुसी नै हुनुहुन्छ। कमसेकम बुढेसकालमा हेरविचार गर्नको लागि छोरो त साथमै छ भनेर। अहिले त बुवाले बेला बेला भनिरहनुहुन्छ, अस्ट्रेलिया गएर त्यहीँको नागरिकता लिएको भए आज नेपालमा आफ्ना बाआमालाई भेट्न आउनको लागि कति समय कुरेर प्रवेश आज्ञा लिएर आउनु पर्थ्यो भनेर। बुबा यसमै खुसी हुनुहुन्छ कि मेरो छोराले आफ्नो देशको राष्ट्रियता र अखण्डता जोगाउनको लागि हरेक प्रहर सीमानाकामा घाम, पानी, झरी, बादल, भोक प्यास, बाधा व्यवधान केही नभनिकन 24 घण्टा दत्तचित्त भई लागिरहेको छ, डटिरहेको छ भनेर।
ल भन्नु, के हो?
हेर कान्छी, मेरो जागिरले घर परिवार छोराछोरीको पढाइ धान्न मुस्किल परेको छ। बा पनि बुढो भइसक्नुभयो, भाइको पनि बिहे भएको छैन, त्यसको पनि सबै जिम्मेवारी मैले नै बेहोर्नुपर्छ।
बेहोर्नु त परिहाल्छ नि, त्यसै अभिभावक हुन पाइन्छ र?
हो, त्यही बेहोर्नुपर्छ भनेर त मैले जागिरबाट राजीनामा दिन लागेको नि।
राजीनामा रे?
हेर कान्छी, विदेशबाट एउटा राम्रो अफर आएको रहेछ। काम पनि अहिलेको जस्तै, तलब पनि राम्रो रहेछ। म त 5-7 वर्ष उतै हराइदिउँ कि भनेको।
90 पार गर्न लागेका बुबा, भर्खर बाबा भन्न सिकेकी सानी छोरी, सबैलाई छाडेर 5-7 वर्ष हराउने तपाईँको यो निर्णयलाई म कसरी स्वीकारौँ?
हेर, मलाई कमजोर बनाउने प्रयास नगर न कान्छु। राम्रो कमाइ छ अरे, राम्रो कमाइ भयो भने त भविष्य हाम्रो पनि राम्रो हुन सक्छ नि।
राम्रो पनि हुन सक्छ, नराम्रो पनि त हुन सक्छ। कल्पनाहरू सबै खरानी जस्तो उड्न पनि त सक्छ।
अब अफिसको काम राम्रोसँग हेर्नुपर्छ तिमी।
होइन सर, म त अब जागिरबाट राजीनामा दिने निर्णय गरेर आएको सर।
के रे, खुस्क्यो क्या तिम्रो?
विदेश जाने विचार गर्दैछु सर म त।
के कुरा गरेको तिमीले?
भाउजूले त हजुर कहाँ विदेश जाने कुरा गर्नुभएको छ भन्दै हुनुहुन्थ्यो, के हो र दाइ?
हेर कान्छा, यत्रो 18 वर्षसम्म जागिर खाएर सङ्गठनमा राष्ट्र सेवा गरियो, तर दुई चार पैसा कमाउन सकिएन। त्यही भएर दुई चार पैसा कमाउनलाई भने पनि विदेश नगई नहुने भएर विदेश जानलाई सल्लाह गरेको मैले त तेरो भाउजूसँग।
ल के कुरा गर्दै हुनुहुन्छ? यति राम्रो जागिर छ, यति राम्रो जागिरलाई झटक्क छाडेर विदेशमा के पैसा फल्ने रुख छ टिप्न जान लाग्नु भएको?
त पनि आदर्शको कुरा गर्न थालिस् फेरि। यत्रो वर्ष सङ्गठनमा राष्ट्र सेवा गरियो, विभिन्न तालिम गरियो, तर आर्थिक रूपमा केही व्यवस्थापन गर्न सकिएन। त्यही भएर म त जागिर छोडेर जान लागेको कान्छा।
हो, म पनि त्यही कुरा गर्दैछु नि दाइ। राष्ट्रले यत्रो 18 वर्षसम्म हामीलाई यति धेरै दिएको छ, तर जब अब राष्ट्रलाई दिने बेला आएको छ त्यति बेला चाहिँ तपाईँ छाडेर जाने कुरा गर्दै हुनुहुन्छ। एकपटक सम्झेर हेर्नुहोस् त दाइ, यी गाउँले अनि आम नागरिकले हजुरप्रति कति धेरै ठुलो आशा राखेको छ। जस्तै तपाईँ बिदामा गाउँ आउँदा पनि ती गाउँलेहरूले कति ठुलो आदर गर्नुहुन्छ तपाईँलाई। तर अब यी सबै कुराहरूलाई चटक्क लत्याएर तपाईँ त्यो भिडमा के हराउन जाँदै हुनुहुन्छ?
हुन त हो भाइ, यहाँ आफ्नो पहिचान त छ, तर कुनै ठुलो उपलब्धिमूलक प्रगति गर्न सकिएन। ठिकै छ नि त, तँ यहाँ बसेर सेवा गर, म त जाने नै हो भाइ।
वास्तवमै हाम्रो जागिर एकदम गर्व गर्न लायकको छ। एकातर्फ राष्ट्रको सेवा पनि गर्दैछौँ भने अर्कोतर्फ जागिर पनि गर्दैछौँ।
हुन त ठिकै हो भाइ, विदेशमा नि दुःख त गर्नु परिहाल्छ नि, त्यसै त केही हुन्न। तर दुःख गरेरै भए पनि आफ्नो परिवारको भविष्य उज्जवल बनाउन सकिन्छ भनेर नै जान लागेको म त। जाने हो म त।
ए, अब तपाईँलाई जति सम्झाए पनि नलाग्ने भयो, अब हिँड्नुहोस् जाउँ तलतिर।
ल हिँड जाउँ तलतिर। जय नेपाल सर।
जय नेपाल। ओहो केशव, अनि अफिसतिर किन आयो त? क्युआरटी ड्युटी थियो होइन तिम्रो? सक्यो?
सकियो सर, म त अब जागिर पनि सक्न लागेको सर।
होइन, के भन्दैछौ तिमीले? अस्ति घरबाट आएको बेला त्यत्तिका सम्झाएको होइन मैले?
हुन त हो सर, सोच्न पनि धेरै सोचेँ, मनलाई परिवर्तन गर्न पनि खोजेँ, तर पारिवारिक चक्रलाई सम्झिँदा रिङ्गाटो लागेर आयो। अर्को मनले भन्यो लाग्नुपर्छ उतै। त्यही भएर म त राजीनामा पेस गर्दैछु सर, माथि बढाइदिनु पर्यो।
तिमीले केही सोचेरै जागिर छोड्ने सङ्कल्प गरेर आयो होला। ठिकै छ, देऊ, म बढाइदिन्छु।
हस् सर, म जान्छु सर। जय नेपाल सर।
यो मन उड्यो चरा बनी आकाशमा, यो मन उड्यो चरा बनी आकाशमा, भुर्र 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 बतासमा, तिम्रै चोखो माया पाउने आशमा, यो मन उड्यो चरा।
मैले जागिरबाट राजीनामा दिन लागेको नि।
राजीनामा रे, राजीनामा रे, राजीनामा रे।
पछि ठुलो पछुतो हुन्छ तिमीलाई।
ल कान्छु, यसलाई सम्हालेर राख्नु। छोराछोरी अनि बाको राम्रोसँग ख्याल राख्नु।
अझै यताको सम्झना त बाँकी नै रहेछ त। किन बिर्सन सक्नु भएन यसलाई? बुवाको र छोरीको त्यस्तो माया लाग्ने मान्छेले किन गोलीको रफ्तार जस्तो मन बहकाएको त?
काँधमा जिम्मेवारीको बोझ कस्तो हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा हुँदैछ। पहिला पहिला आमाले स्कुल जाने बेलामा 1 रुपियाँ दिँदा 2 रुपियाँ दिनुहोस् भन्दा पछिसम्म मलाई पुर्याउनुपर्छ भन्नुहुन्थ्यो। मैले त्यो कुरा कहिल्यै बुझिनँ, भोलिसम्म किन पुर्याउनुपर्छ भनेर। बढेँ, हुर्केँ, पढेँ, आफ्नो खुट्टामा आफै उभिएँ। बल्ल थाहा पाएँ आमाले भोलिसम्म पुर्याउनुपर्छ भनेर किन भन्नुभएको रहेछ।
भोलिसम्मलाई पुर्याउनै पर्छ, तर आजलाई पुर्याउने केही छैन भने भोलिसम्म चाहिँ कसरी पुर्याउने? हिजोसम्म पुगेकै थियो। हिजो हामी हाँसी खुसी नै थियौँ जस्तो लाग्छ मलाई। पैसा भन्दा नि ठुलो कुरो आत्मसन्तुष्टि हो। हजुरको त्यो जागिरमा म धेरै नै सन्तुष्टि थिएँ, तर के गर्नु अब?
अब त्यसरी सोचेर त कहाँ हुन्छ कान्छु, भइसकेको कुरा गइसक्यो, फर्काएर त ल्याउन सक्दिनँ नि म त्यो समयलाई। अब ती पलहरूलाई सम्झने मात्र हो, पछाडिको भविष्य राम्रो बनाउने सोचमा अगाडि बढ्नुपर्छ।
हुन्छ, तपाईँलाई मेरो पूर्ण साथ छ। तपाईँको हरेक सुख दुःखमा साथ दिनुपर्छ भनेर त मेरा बुबा आमाले आँगन पोलेर सामाजिक मर्यादा, रीतिरिवाज, नियम कानुन बाँधेर तपाईँको साथ लगाएर पठाएका छन्। तपाईँसँग अगाडि नबढेर म कहाँ जाउँ?
हेर कान्छु, जाने बेलामा यस्तो दुखी कुरा नगर न। तिमीले त मलाई ऊर्जा थप गर्ने हो, कमजोर बनाउने हो र? किन हामी यति धेरै मनलाई सशङ्कित पारिरहेका छौँ? केही हुन्न के, राम्रो हुन्छ।
केही त हुनै भएन नि, हाम्रो भगवान दाहिना छन्, केही हुन्न। तपाईँ राम्रोसँग जानुहोस्। शुभकामना छ सफल यात्राको लागि, यात्रा पश्चात तपाईँले गर्न लागेको कामको लागि।
धन्यवाद कान्छु, म पुगेपछि फोन गर्छु। बालाई छोराछोरीलाई राम्रोसँग ख्याल गर्नु, अप्ठ्यारो पऱ्यो भने भाइलाई फोन गर्नु।
हुन्छ, म गरिहाल्छु नि। यताको केही चिन्ता लिनु पर्दैन, हजुर राम्रोसँग जानुहोस्।
हुन्छ, म यताबाट सिधै एयरपोर्ट जान्छु, सबैजना त्यहीँ भेट हुन्छन्। जान्छु ल।
हस्।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा बेस हो हाम्रो। सशस्त्र प्रहरी